नमस्ते, म मनिष श्रेष्ठ, तपाईँहरूको एकाउन्ट टिचर है। हाम्रो च्यानलमा रहिरहनुको लागि च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु चाहिँ नभुलिदिनु होला र आफ्नो साथीहरूलाई पनि सक्दो सेयर गरिदिनु होला है, ताकि मलाई पनि अझै भिडियो बनाउनलाई मोटिभेसन मिल्नेछ। ल हेर्नुहोस् त, क्वेसन्स नम्बर यो कतिमा आउँछ भन्दाखेरि क्वेसन्स नम्बर चाहिँ यो चाहिँ 21 नम्बरमा क्वेसन्स वानमा आउने गर्दछ। के भनेको हुन्छ? Cash flow using direct method, cash flow statement using direct method। यसरी यदि त्यसरी भनेर क्वेसन आएको छ भने चाहिँ हामीलाई केही प्रब्लम छैन, एकदम सजिलो खालको क्वेसन आउँछ। तर त्यसमा अलिकति चाहिँ हामीले के जान्नुपर्छ, गजबको टिप्स। यो चाहिँ मैले पढाउने भएको भएर गजबको टिप्स राखेको, अरू टिचरहरूले पढाउँदाखेरि आफ्नो आफ्नो टिप्स राख्छ र नर्मल्ली हुने पनि यही हो है त। धेरै त्यो बुक पुरै हेरिबस्नु परेन, तपाईँले टक्क नर्मल्ली के अरे 2-4 मिनट चाहिँ मेरो भिडियो मजाले हेरिदिनु होला है त। यहाँ हेर्नु त, मैले यो गजबको टिप्स भनेर किन टिप्स राखेको भन्दाखेरि एसेटहरू के के हो, लाइबिलिटिजहरू के के हो त हामीले पढ्दै गरेर पनि आएको अथवा हामी अझ पनि पढ्छौँ। एसेटहरू के के हो, फिक्स एसेट, इन्भेस्टमेन्टहरू, अनि करेन्ट एसेटहरू एसेटमा पर्छ भने, अनि त्यसपछि के अरे share capital, reserve and surplus, provision for bad डेटहरू, अनि त्यसपछि करेन्ट लाइबिलिटिजहरू लाइबिलिटिजमा पर्छ। त्यो भित्रको टर्म्सहरू चाहिँ हामी क्वेसन नम्बर 20 पढ्दाखेरि गर्छौँ र के ब्यालेन्स सिट गर्दा पनि गर्छौँ। ल, एसेट यदि ध्यान दिने है, यदि हाम्रो एसेट भनेको सम्पत्ति, सम्पत्ति यदि बढिरहेको छ भने, हामीले सम्पत्ति बढिरहेको छ भने एन्सर चाहिँ हामीले माइनसमा लेख्ने। किन भन्दाखेरि सम्पत्ति बढ्दाखेरि किनेको हुन्छौँ, किन्दाखेरि पैसा जान्छ, त्यही भएर माइनसमा। यदि सम्पत्ति घटिरहेको छ भने एन्सर चाहिँ प्लसमा लेख्छौँ। कसरी भन्दाखेरि मानौँ मसँग एउटा मेसिनरी छ, मेसिन भनेको बाइक छ, बाइक यदि बढ्यो, मैले फेरि अर्को बाइक किन्यो भने चाहिँ मेरो पैसा गयो। किन हामीले त के को हिसाब गरिरहेको छौँ, क्यास फ्लो स्टेटमेन्ट भनेपछि सम्पत्ति किन्दाखेरि पैसा सकिन्छ, त्यही भएर माइनस। यदि सम्पत्ति यो घट्यो भने मतलब मैले बेच्यो, मानौँ मेरो मेसिनरी एउटा थियो, एउटा मैले फर्निचर थियो, त्यो बेचेँ भने पैसा आउँछ, त्यही भएर प्लस। यदि कसैलाई तिर्नुपर्ने बाँकी छ भने प्लस, अनि कसैलाई तिर्ने सकियो भने माइनस। लाइबिलिटिज बढ्दाखेरि प्लस, लाइबिलिटिज घट्दाखेरि माइनस। यो चाहिँ कसरी प्लस कसरी माइनस हुन्छ चाहिँ म सिकाइहाल्छु ल। अनि त्यसपछि यहाँ सुन्नु त, अल पेड अथवा एक्सपेन्सेस, खर्चहरू गरे कि माइनस है, हामीले खर्च गऱ्यो भने पैसा जान्छ, त्यही भएर माइनस। अब यो बढ्यो अथवा घट्यो, इन्क्रिज अथवा डिक्रिज चाहिँ कसरी थाहा हुने भन्दाखेरि अहिलेको करेन्ट इयर, अहिलेको भनेको मतलब पहिलाको चाहिँ 2079, 2080, अहिलेको चाहिँ 2081, यसरी हेरेर अहिले हामी करेन्ट इयरमा जुन इयरमा बसिरहेको छौँ त्यो इयरमा बढेको छ अथवा घटेको छ त्यो हेरेर चाहिँ हामीले इन्क्रिज कि डिक्रिज थाहा पाउने गर्छौँ। पहिला हामीसँग 50,000 थियो भने अहिले 1 लाख भयो भने 80मा हामीसँग 50,000 थियो, अहिले 81मा आउँदाखेरि लक्कीले चाहिँ 1 लाख भएछ भने चाहिँ बढ्यो रहेछ नि। मानौँ यो चाहिँ डेप्टर, मानौँ डेप्टर भनेको एसेट, एसेट यदि पहिला 50,000 थियो अहिले चाहिँ 1 लाख भयो भनेपछि एसेट यदि बढ्दाखेरि यो चाहिँ माइनसमा लेख्ने। कसरी त डिफ्रेन्स बिट्विन पहिलाको र अहिलेको र पहिलाको गर्दा कति चाहिँ के अरे बढेको छ त भन्दाखेरि 50,000ले बढेको छ। यी 50,000 चाहिँ हामीले माइनसमा राख्नु पर्यो। यदि होइन त्यही क्वेसन्स पहिला चाहिँ 1,50,000, अहिले चाहिँ 1 लाख, पहिला हामीसँग 1,50,000 थियो, अहिले चाहिँ 1 लाख मात्र भयो भनिसकेपछि पहिलाको कम्पेयर गर्दाखेरि अहिले त घट्यो। कतिले घट्यो भन्दाखेरि फेरि कतिले घटेछ त 50,000ले घट्यो। के घट्यो? डेप्टर भनेको एसेट हो, एसेट यदि घट्दाखेरि एन्सर केमा त प्लसमा, यो फेरि माइनस होइन प्लसमा गर्नु पर्यो। अब यही चिज लाइबिलिटिजमा पनि त्यही। अनि यहाँ हेरौँ, क्यास फ्लो स्टेटमेन्ट हामीले जम्मा तिनवटा तरिकाले गर्नुपर्दछ। कति तरिकाले? तिनवटा तरिकाले। एकदम सरल भाषामा भनिरहेको छु, एकदम यो 6 कक्षाको बच्चाहरूलाई पनि, तपाईँहरूलाई 6 कक्षाको बच्चाहरूलाई पनि भन्दाखेरि अँ बुझेँ सर भन्नेसम्मको सोल्युसन लिएर आएको छु। यदि तपाईँहरू त भनेपछि 6 दुना 12 डबल क्लासकोहरूलाई त बुझ्ने नै भइहाल्यो हो। क्यास फ्लो स्टेटमेन्ट चाहिँ हामीले तिनवटा तरिकाले गऱ्यो भने कति मार्क्स पाउन सक्छौँ त? 8 मार्क्स पाउन सक्छौँ। भनेपछि cash flow from operating activities, cash flow from investing activities, cash flow from financing activities। यो ओपरेटिङ एक्टिभिटिजभित्र पनि तिन चारवटा टर्म्सहरू पर्छ क्या, इन्डाइरेक्ट होस् अथवा डाइरेक्ट होस्। इन्डाइरेक्टमा ओपरेटिङ मात्र अलिकति चेन्ज हुने हो, इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ उस्तै हुने हो। डाइरेक्टमा त मैले अब यो डाइरेक्टै गरिदिँदैछु है। ओपरेटिङमा चार पाँचवटा टर्म्स पर्छ, नर्मली चार पाँचवटा जति टर्म्स पर्न जान्छ हो, चारवटा जति। ओपरेटिङमा ओपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। पहिला ओपरेटिङ हेरौँ ल। ओपरेटिङभित्र पहिला सेल्स गर्ने के ध्यान दिने, यसरी यसरी ध्यान दिने कि लेख्ने, तपाईँको कपीले अगाडि राख्नुहोस्, टक्क लेखिहाल्नुहोस्। ओपरेटिङभित्र पहिला सेल्स गर्ने, पहिला सेल्स गर्ने, त्यस पहिला बेच्ने।
त्यसपछि किन्ने, त्यसपछि खर्चहरू कटाउने, त्यसपछि ट्याक्स तिर्ने भने ट्याक्स तिर्ने अथवा इन्ट्रेस्ट तिर्ने भने इन्ट्रेस्ट तिर्ने अनि ट्याक्स तिर्दिने। यति। यहाँ हेर्नु त, पहिला बेच्ने सेल्स, नउठेको पैसाबाट, नउठेको मान्छेबाट पैसा उठाउने कलेक्सन फ्रम डेप्टर, त्यसपछि किन्ने पर्चेस, अनि त्यसपछि जोबाट उधारोमा किनेको छ त्यसलाई पैसा दिन बाँकीलाई क्रेडिटर, पेड टु क्रेडिटर, त्यसपछि ओपरेटिङ एक्सपेन्सेस हो, cash paid to operating expenses, यसलाई cash paid to employee and other operating expenses पनि भन्छ है त। अनि त्यसपछि इन्ट्रेस्ट पेड, इन्ट्रेस्टको हेडिङहरू छ भने इन्ट्रेस्ट पेड कहिले कहिले यसरी इन्क्लुडिङ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर आइरहेको हुन्छ, त्यतिखेर इन्ट्रेस्ट एक्सपेन्सेसमा लगाएर नि माइनस गर्नुपर्छ, होइन भने यहाँ माइनस नगर्ने, यहाँ लेख्नु नलेख्ने हो भने यहाँ माइनस नगर्ने है त। अनि त्यसपछि ट्याक्स पेड, ट्याक्स यदि तिरेको छ भने ट्याक्स पेड राख्ने। कहिले कहिले यो ट्याक्स पेड चाहिँ क्वेसनमा पनि हुन्छ, तल एडिसनलमा पनि हुन्छ, त्यतिखेर एडिसनलमा पनि प्रोभिजन फर ट्याक्स पेड र माथि क्वेसनमा पनि प्रोभिजन फर ट्याक्स पेड छ भने दुवै राख्नुपर्छ। यदि एडिसनलमा चाहिँ ट्याक्स पेड, माथि क्वेसनमा चाहिँ प्रोभिजन फर ट्याक्स पेड छ भने माथिको चाहिँ नराख्ने, मुनिको चाहिँ राख्नुपर्छ है। सुन्ने, अनि राख्नु नपर्ने चिजहरू पनि म भनिदिन्छु है त। राख्न नपर्ने चिजहरू भनेको चाहिँ पिएल एकाउन्ट क्वेसनको क्रेडिट साइडमा हुन्छ, पिएल एकाउन्ट। अनि त्यसपछि रिटेन अर्निङ लाइबिलिटी साइडमा हुन्छ है। यिनीहरू चाहिँ राख्नु पर्दैन, किन भन्दाखेरि हामीले चाहिँ कुनै पनि रिजर्भको काम गरेको होइन। यिनीहरू भनेको retained earning, profit and loss एकाउन्टहरू भनेको चाहिँ पैसा बाँकी रहेको पैसा हो कि। यस्तो खालको क्वेसनमा हुन्छ, अवश्य हुन्छ। यस्तो आएको छ भने चाहिँ लाइबिलिटी साइडतिर आएको छ भने चाहिँ हामीले यसलाई इग्नोर गरेर राख्नु पर्दैन ल। पहिला सुरुमा हामी ओपरेटिङको गरिदिइहालौँ त, भिडियो अगाडि बढाइहालौँ ल, धेरै टाइम नलिउँ। तपाईँहरूको पनि धेरै टाइम छैन र मेरो पनि धेरै टाइम छैन नि त। मलाई जसरी भए पनि सेटहरू कम्प्लिट गर्नु छ नि त होइन, तिन चारवटा, त्यही भएर ल। ल हेरौँ, पहिला के भनेको थियो, ओपरेटिङमा पाँचवटा चाहिँ नर्मली याद हुने, सेल्स गर्ने, पर्चेस गर्ने, त्यसपछि एक्सपेन्सेस, त्यसपछि ओपरेटिङ एक्सपेन्सेस, त्यसपछि इन्ट्रेस्ट पेड, त्यसपछि ट्याक्स पेड है। ल, cash flow statement under direct method, cash flow statement under direct method, particular लेख्ने, डिटेल एमाउन्ट र टोटल एमाउन्ट। ल, डिटेल एमाउन्ट र टोटल एमाउन्ट लेखिदिने। हामीले सुरुवातमा केबाट गर्ने रे? ओपरेटिङबाट। इन्भेस्टिङको त यहाँ फर्मेटै छैन है, यति फर्मेट भए पुग्छ कि, धेरै फर्मेट पनि चाहिँदैन, इन्भेस्टिङको फर्मेटै छैन। ल, cash flow from operating activities, cash flow from operating activities, त्योभित्र तिन चारवटा टर्म्सहरू पर्छ भने चाहिँ 1, 2, 3, 4, 5वटा लेखिदियो। पहिला ए नम्बरमा, एक नम्बरको ए नम्बरमा पहिला सेल्स गर्ने, त्यसपछि पर्चेस गर्ने, cash sales and collection from debtor अथवा कस्टमर, हामीले बेच्ने अथवा उठाउनु पर्ने बाँकी उठाउने, के अरे cash sales and collection from debtor, फेरि cash sales and collection from debtor। ल, cash sales and collection from debtor। अब हेरौँ त कति सजिलो चिन्ने तरिका। यहाँ सेल्स छ नि, सेल्स भनेपछि उहाँ सेल्स हुन्छ कि यो कहाँ हुन्छ? एडिसनलमा हुन्छ कि यो सेल्स भनेपछि सेल्स एडिसनलमा हुन्छ। यो चाहिँ अर्को यहाँ डेप्टर छ नि, डेप्टर भनेपछि त डेप्टर हुने भयो। डेप्टरलाई के पनि भन्छ? एकाउन्ट रिसिभेबल पनि भन्छ। ल, एकाउन्ट रिसिभेबल पनि भन्छ। ध्यान दिने, ठ्याक्कै लेखिहाल्ने के, लेख न, के हेरिबसेको, लेख ल, लेखिहाल्ने है त। कि त यो डेप्टर पहिलाको वर्षभन्दा अहिलेको वर्ष बढिरहेको हुन्छ, कि त यो डेप्टर पहिलाको वर्षभन्दा अहिलेको वर्ष घटिरहेको हुन्छ। डेप्टर कहाँ हुन्छ? एसेट साइडमा हुन्छ। एकदम सजिलो है त, डेप्टर एसेट साइडमा हुन्छ। पहिलाको वर्ष 2080 सालभन्दा अहिलेको 2081 साल बढिरहेको छ भने बढ्दाखेरि डेप्टर भनेको एसेट, एसेट किन्दाखेरि हाम्रो पैसा जान्छ, पैसा गएपछि के हो त? माइनसमा। हाम्रो एकाउन्टिङ भाषामा चाहिँ माइनसलाई ब्राकेट दिने। ल, पहिलाको र अहिलेको कतिले कम्पेयर गर्ने अनि कतिले बढ्यो घट्यो त्यसलाई चाहिँ माइनस गरिदिने। यदि पहिलाको वर्षभन्दा अहिलेको वर्ष घटिरहेको छ हो, मसँग मेसिन दुईवटा थियो, एउटा त बेच्यो घट्यो भनेपछि बेच्यो हो नि त, बेचिसकेपछि पैसा आउँछ, त्यही भएर प्लसमा। एसेट यदि डिक्रिज हुँदाखेरि एन्सर प्लसमा, इन्क्रिज हुँदाखेरि एन्सर माइनसमा। यति नोट चाहिँ टक्क लेख्ने, अथवा मैले जसरी बुझ्ने, सम्पत्ति किन्दाखेरि पैसा गयो, बढ्दाखेरि पैसा गयो, त्यही भएर माइनस, गर्दाखेरि पैसा आयो, त्यही भएर प्लस। अब यो र यो टोटल गरेर यहाँ लेखिदिने, ठिक छ, यति आउँछ है, धेरै चिन्ता लिनु पर्दैन, यही दुईवटा मात्र आउने भयो। अनि अर्को भनेको cash purchase and paid to creditor। पहिला सेल्स गर्ने, त्यसपछि पर्चेस गर्ने भनेको थिएँ नि। पहिला sales, cash sales and collection from debtor। राम्ररी ध्यान दिनु। यो फर्मेट मैले बुझाउनु भनेको 2080, 79, 78, 61, 75को सोल्युसन गरिराख्नु हो कि, मैले एमाउन्ट मात्रै नलेखेको हो, नत्र त्यो सोल्युसन गरिरहेको हो है त, ध्यान दिने।
Cash purchase and paid to creditor, जस्तो सुकै क्वेसन आए पनि यही लेख्ने भनिसकेपछि ध्यान दिउँ न हौ, के यताउता हेरिरहेको हुन्छ यो झिँगाले गर्दा, झिँगाले सुरुमा किन्दाखेरि लाग्ने खर्चलाई कस्ट अफ गुड्स सोल्ड भन्छ। त्यो कहाँ हुन्छ त? एडिसनलतिर हुन्छ है, त्यो एडिसनलतिर हुन्छ। सुरुमा किन्दाखेरि लाग्ने खर्चलाई कस्ट अफ गुड्स सोल्ड भन्छ, त्यो एडिसनलमा हुन्छ। किन्दाखेरि लाग्ने खर्च भनेपछि किन्दाखेरिको पैसा आउँछ जान्छ जान्छ, त्यही भएर डाइरेक्ट माइनसमा। कि त यो क्रेडिटर छ नि, क्रेडिटर अथवा एकाउन्ट पेबल इन्क्रिज छ, लायबिलिटिज इन्क्रिज छ भने प्लस, डिक्रिज छ भने माइनस। अनि यो ध्यान दिनुपर्ने कुरा is creditor भएको भएर है हो। अनि लास्टमा यो बी नम्बर चाहिँ एउटा सम्झिने के, एसेट साइडमा कि त स्टक हुन्छ कि त इन्भेन्टरी हुन्छ, कि त स्टक हुन्छ कि त इन्भेन्टरी हुन्छ, के हुन्छ कि त स्टक कि त इन्भेन्टरी। यदि इन्क्रिज भइरहेको छ भने एसेट साइड भनिसकेपछि इन्क्रिज भएको छ भने माइनस, डिक्रिज भएको छ भने प्लस। यति टोटल गरिदिने, यहाँ राखिदिने। माइनस हुँदाखेरि क्यालकुलेटरमा माइनस थिच्नु पऱ्यो पहिला, माइनस 1 लाख प्लस माइनस माइनस भएपछि माइनसै थिच्नुपर्छ है। त्यसपछि सी नम्बरमा cash paid for operating expenses, मैले धेरै ढिला नगरिकन गरिदिएँ है त। एक्सपेन्सेस भनेपछि ओपरेटिङ एक्सपेन्सेस भनेपछि ओपरेटिङ एक्सपेन्सेस यो पनि कहाँ हुन्छ त? एडिसनलमा हुन्छ। यदि इन्क्लुडिङ छ भने, मानौँ ओपरेटिङ एक्सपेन्सेस भनेर इन्क्लुडिङ इन्ट्रेस्ट अथवा इन्क्लुडिङ डिप्रिसिएसन छ भने घटाउँदै राख्नुपर्छ। ओपरेटिङ एक्सपेन्स भनेर 1 लाख छ, इन्क्लुडिङ इन्ट्रेस्ट एक्सपेन्सेस 20,000 त्यो घटाउने, इन्क्लुडिङ डिप्रिसिएसन छ 30,000 त्यो पनि घटाउने। यदि त्यस्तो छ भने घटाएर राखेर खर्च नै फेरि के हो त? माइनस, त्यही भएर पैसा जान्छ, त्यही भएर माइनस। अब फेरि हुन्छ है, धेरै जस्तो क्वेसन भइरहेको छ, यो प्रिपेड भनेको एसेट साइडमा हुन्छ, प्रिपेड रेन्ट स्यालेरी तिनीहरू भनेर आएको छ भने एसेट साइडमा हुन्छ, एक्सपेन्स भनेर राखिदिएको छु। यदि एसेट बढ्यो भने एन्सर माइनसमा, घट्यो भने एन्सर प्लसमा, त्यो त मैले भनिदिनै परेन। यदि आउटस्ट्यान्डिङ अथवा ड्यु भनेको लाइबिलिटी साइडमा हुन्छ, यो भनेको यदि बढिरहेको छ भने प्लसमा, घटिरहेको छ भने माइनसमा। यति टोटल गरेर यहाँ लेखिदिने, प्लसमा छ भने प्लसमा लेख्ने, माइनसमा छ भने माइनसमा लेख्ने, प्लसमा छ भने प्लसमा, माइनसमा छ भने माइनसमा लेख्ने है क्यालकुलेटर थिच्दाखेरि। त्यसपछि डी नम्बरमा इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट तिर्दिने, इन्ट्रेस्ट एक्सपेन्सेस कहिले कहिले यहाँ इन्क्लुडिङ पनि इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हुन्छ, त्यो इन्ट्रेस्ट चाहिँ यहाँ ल्याएर तिर्नु पऱ्यो। ठ्याक्कै इन्ट्रेस्ट पेड भनेर भयो भने त भइदियो, होइन भने कहिले कहिले यहाँ इन्क्लुडिङमा नि इन्ट्रेस्ट इन्क्लुडिङ इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हुन्छ, त्यो इन्क्लुडिङ इन्ट्रेस्ट एक्सपेन्सेसलाई नै इन्ट्रेस्ट भनेको ब्याज तिर्नु हो, तिर्दाखेरि पैसा जान्छ, त्यही भएर माइनस। अनि ट्याक्स पेड, ट्याक्स पेड गर्ने हो सिरिल्ली गइरहेछ। ट्याक्स छ भने चाहिँ लेख्ने, छैन भने नलेख्ने ल। ट्याक्स पेड छ भने तिर्दिने minus, provision for income tax एडिसनलमा छ भने तिर्दिने माइनस, माइनस चाहिँ माइनस माइनस। अब कहिले कहिले एक्स्ट्रा अर्डिनरी आउँछ, इन्क्रिज अथवा डिक्रिज, ब्याङ्क ओभरड्राफ्ट अथवा सर्ट टर्म इन्भेस्टमेन्ट। यदि यो ब्याङ्क ओभरड्राफ्ट भन्यो भने लाइबिलिटिज हो, इन्क्रिज भइरहेको छ भने प्लस, डिक्रिज भइरहेको छ भने माइनस, कहिले काहीँ ल। अब यसलाई पनि यहाँ टोटल गरिदिने, प्लस छ भने प्लसमा, माइनस छ भने माइनसमा। अब यति यो भनेको मतलब एबिसिडिइएफलाई प्लस छ भने प्लसमा, माइनस छ भने माइनसमा। तपाईँहरूको इक्जाममा क्वेसन एदेखि एफसम्मै आउँछ भन्ने छैन है, कहिले कहिले डीमै टुङ्गिन्छ है। अब यहाँ प्लस छ भने प्लस, माइनस छ भने माइनस, यिनीहरूलाई गरेर यो टोटल गरिदिने। प्लस छ भने प्लस, माइनस छ भने माइनस, भने मतलब 1 लाख माइनस 2 माइनस 1 प्लस माइनस त्यसरी छ भने गर्ने है त। त्यति पनि गर्न सिकाउनु परेन। माइनसमा एन्सर आयो भने ब्राकेटमा दिने, होइन भने प्लसमा। त्यसलाई के भन्छ? Net cash flow from operating activities. यही ओपरेटिङ एक्टिभिटिजको यति सबै क्यासलाई net cash flow from operating activities भन्ने गर्दछ। त्यसपछि यो इन्भेस्टिङमा पनि जम्मा तिनवटा याद हुन्छ, यो ओपरेटिङ चाहिँ अलिकति गाह्रो हो। इन्भेस्टिङ त जो कोहीले पनि मिलाइदिन्छ कि, हर कोहीले मिलाइदिन्छ इन्भेस्टिङ। जम्मा तिनवटा त हुन्छ, सम्पत्ति किन्यो, फिक्स एसेट किन्यो, फिक्स एसेट बेच्यो अथवा इन्भेस्ट गर्यो। इन्भेस्टिङमा भनेको इन्भेस्टै गर्ने हो, कि त इन्भेस्टिङ किन्ने कि त बेच्ने, त्यो हो इन्भेस्टमेन्ट गर्ने कि त किन्ने, अनि एउटा सम्पत्ति किन्ने अथवा बेच्ने इन्भेस्टिङमा जम्मा त्यति हो। अनि फाइनेन्सिङमा पनि जम्मा तिनवटा मात्रै हुन्छ, नर्मली तिनवटा कि त चारवटा हुन्छ होइन। चारवटा चाहिँ के यसरी हुन्छ भन्दाखेरि यो सेयर क्यापिटल फाइनेन्सिङ भनेको के हो त भन्दाखेरि फाइनेन्स के, लोन कहाँबाट लिने? फाइनेन्सबाट। आफ्नो कम्पनीको कति पुँजी छ भनेर हेर्ने कहाँबाट? फाइनेन्सबाट। भनेपछि यो ओभरअल्ली फाइनेन्सले हेर्ने भनेपछि सेयर क्यापिटल पहिलाको वर्षभन्दा अहिलेको वर्ष छ भने इन्क्रिज भइरहेछ भने इस्यु भन्ने के हो भने पहिलाको वर्षभन्दा अहिलेको वर्ष चाहिँ, अहिलेको करेन्ट वर्ष चाहिँ बढिरहेछ भने इस्यु भन्ने। यदि पहिलाको वर्षभन्दा अहिलेको वर्ष यो लोनहरू डिभेन्चरहरू घटिरहेको छ भने रिडिम्सन भन्ने ल, के भन्ने? रिडेम्सन भन्ने ल। अनि त्यसपछि डिभिडेन्ड पेड यो एडिसनलतिर हुन्छ ल। यहाँ सुनौँ अब क्या दुई नम्बरमा के हो भने cash flow from investing activities. एक नम्बरको हामीले गरिसक्यौँ, अब दुई नम्बरको नयाँ फर्मेट होइन, त्यसैको दुई नम्बरमा नि फेरि नयाँ फर्मेट बनाउला फेरि।
अब इन्भेस्टिङ एक्टिभिटिजभित्र इन्भेस्टमेन्ट गर्ने जम्मा तिनवटा पर्छ, sales of fixed asset, purchase of fixed asset र इन्भेस्टमेन्ट। भनेपछि पर्चेज अफ फिक्स एसेट, पहिला सम्पत्ति किन्ने न, फिक्स एसेट भनेको land, building, plant and equipment, मेसिनरीहरू पर्न जान्छ। फिक्स एसेट किन्दाखेरि पैसा आउँछ जान्छ? जान्छ, त्यही भएर माइनस। किन्दाखेरि पैसा आउँछ? आउँदैन नि। कसै कसैले यहाँ आउँछ भनिरहेको थियो, त्यही भएर मैले भनिदिएँ है। तपाईँले बजार जानु त मलाई यो 1000 रुपियाँको लुगा दिनु भन्दाखेरि लुगा पनि दिने अनि त्यसपछि फेरि पैसा पनि दिने गर्छ त? गर्दैन। किन्दाखेरि पैसा जान्छ, त्यही भएर माइनस नर्मल्ली है। भनेपछि फिक्स एसेट यहाँ तल एडिसनलमा हुन्छ, यिनीहरू सबै कहाँ हुन्छ त? एडिसनलमा हुन्छ। अन्त नहेर्ने, कहाँ हेर्ने? पहिला एडिसनलमा हेर्ने, अन्त नहेर्ने। पहिला कहाँ हेर्ने? एडिसनलमा हेर्ने, अन्त नहेर्ने। जब यो एडिसनलमा हुन्छ माथि पनि क्वेसन एसेट साइड र फिक्स एसेट हुन्छ है, नत्र क्वेसनमा हेर ओल्ड is gold नयाँ अगाडि राख, नयाँ पुरानो अगाडि राख। मुनि पर्चेज अफ फिक्स एसेट अथवा पर्चेज अफ मेसिनरी प्लान्ट छ भने माथि पनि प्लान्ट भइरहेको हुन्छ। यदि मुनि एडिसनलमा छ भने माथिको नलेख्ने, याद गर्ने है। के भने मुनि एडिसनलमा छ भने माथिको नहेर्ने ल। अनि यदि मुनि छैन भने चाहिँ माथिको हेर्नु पऱ्यो नि, धेरै जस्तो मुनि हुन्छ, चिन्ता नगर, ढुक्क भएर बस्छ, मन शान्ति नै भएर बस्छ ल। त्यसपछि फेरि सेल्स अफ फिक्स एसेट, अब फिक्स एसेट बेच्ने भनेपछि के हो त? बेच्दाखेरि पैसा आउँछ कि जान्छ? आउँछ, त्यही भएर प्लस। कहिले कहिले बेच्दाखेरि फाइदामा बेच्छ, प्रफिटमा बेच्दाखेरि प्लस। मानौँ सेल्स अफ फिक्स एसेट भनेर 1 लाख अनि सोल्ड एट अन प्रफिट भनेर 10,000 गर्छ के, यसरी छ भने चाहिँ 1,10,000 बेच्यो भनेर प्लस हो। फाइदा खाएर बेच्दाखेरि कतिमा बेच्यो त? 1,10,000 पैसा आयो, त्यही भएर प्लस। अनि कहिले कहिले घाटा पनि खाएर बेच्छ, लस पनि गरेर बेच्छ। 1 लाख रुपियाँ 10,000 चाहिँ घाटा भएर बेच्यो भन्दाखेरि बेच्न त बेचे हो नि, घाटा होस् अथवा फाइदा होस् बेच्न त बेचे हो, पैसा त आएको हो। हाम्रो त कारोबार भनेको के हो त? पैसा आयो अथवा गयो। घाटा खाएर बेच्यो भनिसकेपछि माइनस गरिदिने। 1 लाखमा 10,000 घट्दाखेरि 90,000, 90,000 बेच्नु त बेचे हो नि, बेचिसकेपछि के आउँछ त? पैसा आउँछ, त्यही भएर प्लस है। फेरि यहाँ पनि माइनस गर्ला, न डन मिस्टेक। इन्भेस्टमेन्ट तल एडिसनल छ भने एडिसनल इन्भेस्टमेन्ट भनेर कहिले कहिले पर्चेस गर्दाखेरि दिन्छ, त्यो माइनस होइन भने इन्भेस्टमेन्ट एसेट साइडतिर हेर्ने, छ भने राख्ने, छैन भने नराख्ने। कि इन्क्रिज भइरहेछ भने के अरे पहिलाको वर्षभन्दा अहिलेको वर्ष इन्क्रिज भइरहेछ भने प्लस, नत्र माइनस है त। डिक्रिज भइरहेछ भने माइनस। इन्क्रिज हुँदाखेरि एन्सर माइनस, डिक्रिज हुँदाखेरि एन्सर प्लसमा। अब यति टोटललाई के भन्छ त? Net cash flow from investing activities. यति टोटललाई के भनेको त? Net cash flow from investing activities. हेर त कति सजिलो, कस्तो त्यो अपरेटिङ भन्दा पनि एकदम सजिलो, यस्तो पहिला पनि नपरेको भन्नु होला है। यो क्वेसन भन्नुको मतलब, यो गर्नु भन्नुको मतलब मैले चाहिँ तपाईँहरूको तिन चारवटा सोल्युसन गरिदिइसक्नु है त। अहिले रातिको मैले ठ्याक्कै 12 बजेर 20 मिनटमा भिडियो सुरु गरेको छु भनेपछि म पनि आफै पढिवरिकन भिडियो बनाउनलाई टाइम निकालेर गरेको छु भनेपछि तपाईँहरूले मनदेखि नै सब्सक्राइब चाहिँ गरिदिनु होला है, ताकि म 12देखि 1, 2, 3 बजे पनि भिडियो बनाउन सकौँ न होइन। ल अब क्यास फ्लो फ्रम फाइनेन्सिङ, फाइनेन्सिङमा पनि दुईवटा तिनवटा जान्छ। यदि सेयर क्यापिटल इन्क्रिज भइरहेछ भने इस्यु अफ सेयर क्यापिटल, कहिले कहिले प्रिमियम पनि आउँछ, हालिदिने सेयर आयो कि हालिदिने। इन्क्रिज भइरहेको छ भने होइन, हुकै हुन्छ कि भएकै हुन्छ, त्यो युनिभर्सलै भएको हो जस्तै हुन्छ कि यो चाहिँ, किनभने क्वेसनमा इस्यु अफ सेयर क्यापिटल जहिले आइरहेको हुन्छ फाइनेन्सिङमा है। बढिरहेको लाइबिलिटिज इन्क्रिज हुँदाखेरि यिनीहरू फेरि कहाँ हुन्छ त? लाइबिलिटिजमा हुन्छ। लाइबिलिटिज बढिरहेको छ भने केमा त? प्लसमा। अनि त्यसपछि कहिले कहिले यो लोन अथवा पर्सेन्टेज अफ डिभेन्चर अथवा डेभेन्चर मात्रै, यो पर्सेन्टेज भन्ने साथै हिडन इन्फर्मेसन हो भन्नुहुन्छ, हो नै, तर यो हिडन इन्फर्मेसन के का लागि हो त? मल्टीका लागि हो, ब्यालेन्स सिटका लागि हो, वर्कसिटका लागि हो, यसका लागि चाहिँ होइन ल। हिडन इन्फर्मेसन होस् नहोस्, घट्या छ कि बढ्या छ मात्रै कुराकानी हो। यदि घटेको छ भने रिडिम्सन, बढेको छ भने इन्क्रिज भनेर लेखिदिने। पहिलाको वर्षबाट अहिलेको वर्षमा घट्यो कि बढ्यो त हेर्न आइसक्यो है त। घटेको छ भने के लेख्ने? रिडिम्सन। यो डिभिडेन्ड पेड कहाँ हुन्छ त? एडिसनलमा हुन्छ है। एडिसनलमा डिभिडेन्ड पेड अथवा डिभिडेन्ड डिस्ट्रिब्युट, क्यास डिभिडेन्ड दिएको हुन्छ, तिर्दाखेरि पैसा आउँछ जान्छ त? जान्छ, गुड। जान्छ भने माइनस। ल माइनस गरेर यति प्लस माइनस माइनसलाई के गरिदिने त? प्लस माइनस गरिदिने। त्यसलाई के भन्छ फेरि यो सुको टोटललाई net cash flow from फाइनेन्सिङको पालो, फाइनेन्सिङ एक्टिभिटिज, यतिलाई यो टोटल गरिदिने। अब फेरि अघिको net cash flow from operating, अहिलेको net cash flow from investing, त्यसपछि net cash flow from financing, यो तिनैवटालाई सम अथवा एड छ भने एड, माइनस छ भने माइनस गर्ने। Total net change in cash flow भने मतलब 1 नम्बर, 2 नम्बर, 3 नम्बरको नेट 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 के उयो यसको नेट, यसको नेट, अघिको नेट। 1 नम्बर प्लसमा छ भने प्लस, माइनस छ भने माइनस, यो एन्सर माइनस पनि आउन सक्छ। 2 नम्बर प्लसमा छ भने प्लस, माइनस छ भने माइनस, यो एन्सर माइनस पनि आउन सक्छ। यति टोटललाई गरेर चाहिँ यो आउने भयो। अब चाहिँ यहाँ ध्यान दिउँ, अब एन्सर मिल्यो कि मिलेन भनेर टिचरलाई सोध्दै होइन, आफै कन्फिडेन्स भएर आउने, यसको एन्सर मिल्यो भनेर है, ढुक्क हुने। एन्सर चेक गर्ने तरिका, ओपनिङ क्यास ब्यालेन्स क्वेसनमा हुन्छ, एसेट साइडमा हुन्छ। कहाँ हुन्छ? एसेट साइडमा हुन्छ। ओपनिङ क्यास ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स जोड्दाखेरि भनेको मतलब ओपनिङ भनेको कहिले त 2080 र 81 बसिरहेको छ भने के अरे ओपनिङ भनेको चाहिँ के हो त? हाम्रो 2080 साल चाहिँ ओपनिङ हो। भनेको मतलब 2080 साल चाहिँ ओपनिङ हो, अहिलेको चाहिँ के हुने भयो त? फेरि क्लोजिङ हुने भयो। ओपनिङ क्यास ब्यालेन्स जोडेर क्लोजिङसँग मिल्न आयो भने मिल्यो। भने मतलब यहाँ 5,000, यहाँ 10,000 जोड्दाखेरि क्लोजिङ क्यास ब्यालेन्स चाहिँ 15,000 हुनु पऱ्यो कि। यो टोटलमा ओपनिङ जोड्दाखेरि क्लोजिङसँग ट्याक्कै मिल्न आउँछ भने ठ्याक्कै 5, 8, कतिमा कति मार्क्स? 8मा 8 मार्क्स आयो, कसैले लगेन। गोजी छ नि गोजी, यस्तो गोजीमै खल्तीमा टक्क 8 मार्क्स निकाल्ने, फुत्त हालिदिने। ल, म यसै गरिकन चाहिँ यो फर्मेट गर्नु भनेको पाँच छवटा न्युमेरिकल सल्युसन गर्नु हो। ध्यान दिएर यो फर्मेट चाहिँ तपाईँहरूले कपीमा सारेर हुन्छ, के गरी हुन्छ यो फर्मेट चाहिँ गर्नु होला। त्यसपछि अब म यो पार्ट आयो 1 भइहाल्यो। अब पार्ट 2मा चाहिँ यसको सल्युसन न्युमेरिकल लिएर आउँछु। अलिकति यसको न्युमेरिकलहरू मैले दुई तिनवटा भिडियो पनि बनाएर हालिसकेको छु, अलिकति क्रिटिकल खालको भिडियो नि हालिसकेको छु। गएर मेरो प्लेलिस्टमा हेर्दा पनि हुन्छ, मल्टी इन्कम स्टेटमेन्ट भनेर राखेको छु है, त्यसमा हेर्दा पनि हुन्छ। र अरू अरू मैले अनलाइनमा पढाएको भिडियोहरू पनि हालिदिएको छु। यो चाहिँ मैले अनलाइनमा नपढाएको, तपाईँहरूकै लागि भनेर, इक्जामको लागि भनेर दुःख गरेको भिडियो अलिकति चाहिँ माथि पुऱ्याइदिनु पऱ्यो है। हेर्नु भएको छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला, आफ्नो साथीलाई पनि अथवा आफ्नो साथीभाइको ग्रुपमा हुनुहुन्छ भने ग्रुपमा पनि हल्का सेयर गरिदिनु होला, यदि तपाईँलाई मन पर्यो भने। यदि मन परेन भने डिसलाइक गरिदिँदा पनि केही फरक पर्दैन, म अझै त्यसलाई सुधार्ने कोसिस गर्दछु है। यदि मैले चाँडो बोलेँ भने पनि भनिदिनु होला, र छिटो नबोलेर ढिला त बोलेकै छुइनँ है, के भन्नु। ल ठिकै छ, बुझेन भने चाहिँ मलाई भन्नु होला है त। हाम्रो यो सबै नोट पिडिएफ भनेको गजबको इन्स्टिट्युट भन्ने हाम्रो पेज कन्सल्टेन्सी, एजुकेसन कन्सल्टेन्सी छ यहाँ भक्तपुर सूर्यविनायकमा। तपाईँलाई चाहिँ यदि तपाईँ भक्तपुर अथवा काठमाडौँतिर हुनुहुन्छ भने हाम्रो भिजिट गर्न सक्नुहुन्छ, सिम्याट, आइएल्स, पिटिई, जापानिज, कोरियन भाषाको लागि र ट्युसन्सका लागि पनि। अनि यदि तपाईँहरू टाढाबाट हुनुहुन्छ भने तपाईँहरूलाई नोट पिडिएफ चाहिन्छ भने, त्यसको लागि केही गाइडेन्स चाहिन्छ, करियर काउन्सिलिङ चाहिन्छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त? हामीलाई म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा अथवा यही हाम्रो फेसबुक पेज गजबको इन्स्टिट्युटमा म्यासेज गर्न सक्नुहुन्छ है त। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद। राम्ररी पढ्नु होला, पढेको कुरा चाहिँ नबिर्सियोस्। Thank you.